शत हस्तेन सङ्किर सहस्र हस्तेन समार। 100 हातले कमाऊ, 1000 हातले बाँड। अनि हाम्रो ब्रेन वास कसरी हेर्नुहोस्, सबै कुरा छोड त्याग, यो पनि केही होइन, त्यो पनि केही होइन। आँखाले देखे जति सबै कुरा भनेको यो संसारिक कुरा, हरेक कुरा चाहिँ पैसाले नै पाइन्छ। नमन सम्पूर्ण पुण्यात्माहरूमा। हामी आज पैसाको बारेमा चर्चा गर्न गइरहेका छौँ, किनकि हिजो आज के एउटा चलन चल्तीको कुरा छ भने पैसा केही होइन, पैसाले के गर्नु। अब धेरै ठुल्ठुला पुराणहरू होइन, ठुल्ठुला चाहिँ सत्सङ्गमा माताहरूले, गुरुहरूले, धेरै अधिकांशले, सबैले होइन, धेरै अधिकांशले त भन्नुहुन्थ्यो, भन्नुहुन्छ नै। तर हिजो आज चारैतिर चोक चोकमा भेला भए ठाउँमा पनि सुनिन्छ, पैसा केही होइन, नजन्मदा लिएर आएका नमर्दा लिएर जाने, ब्याङ्क ब्यालेन्स त्यसै रहन्छ, जग्गा जमिन त्यसै रहन्छ, केही होइन भनेर अहिले त धेरै मानिसहरूको होइन, माता गुरुहरूले त भन्नुहुन्थ्यो पुराणमा केमा होइन, सत्सङ्गमा हरेक उसमा खालि पैसाको पछि दौडेको छौ होइन, हरेक उसमा चाहिँ नै भन्नुहुन्थ्यो। तर हिजो आज हरेक चोक चोकमा मानिसहरूको जमघटमा पनि त्यो कुरा, चिया गफमा पनि ती कुराहरू आउँछन्। अब पैसा के हो कि होइन, पैसा केही होइन, होइन, पैसा यो होइन, यो होइन। अब उदाहरण हामी के दिन्छौँ भनेदेखि हेर्नुहोस् है, उदाहरण हामी के दिन्छौँ भने बुद्ध भगवान होइन, त्यो बेलाको बुद्ध भगवानले दरबार छोडेर हिँड्ने, सबै सुख शैल सुविधा सम्पन्न सबै छोडेर हिँड्ने, महावीरले दरबार छोडेर हिँड्ने, राजकुमार हुने मान्छे होइन, त्यो बेलाको उदाहरण दिन्छौँ। तर अहिले त छैन। अब अहिलेको उदाहरण दिँदैनौँ हामी, किनभने अहिले त त्यो चलनै छैन। दरबार छोडेर हिँड्ने, घरबार छोडेर हिँड्ने होइन। अनि हामी कहिलेको उदाहरण दिन्छौँ भने बुद्धले यसो गर्नुभयो, महावीरले यसो गर्नुभयो, फलाना साधु सन्तले यसो गर्नुभयो। अहिले त न दरबार छोडिन्छ न घरबार छोडिन्छ होइन। अहिले त त्यसरी पहिलाको जस्तो एक्लै गएर तपस्या गर्ने, एक्लै गएर त्यसरी चाहिँ नि एउटा उसमा उ गर्ने भने त एउटा बौला, एउटा पागलको संज्ञा दिन्छ। तर जस विगतमा अधिकांश ज्ञानीहरूले होइन आफ्ना सुख शैल हरेक कुराहरू छोडेरै गएका थिए र गर्थे। तर अहिले कस्तो छ भनेदेखि हेर्नुहोस्, कुरा चाहिँ ती गरिन्छ होइन, दरबार छोडेर गए, घरबार छोडेर गए, सबै कुरो छोडेर गए, यसो गरेका थिए भनिन्छ। अहिले त त्यो छैन। अहिले त घरबार पनि जोडेको छ, दरबार पनि जोडेको छ। हेर्नुपर्छ फेरि ब्याकबाइटिङ गरे जस्तो हुन्छ होइन। कतिपय हेर्नुपर्छ होइन, प्राइभेट हेलिकप्टर पनि भएका गुरुहरू माताहरू हुनुहुन्छ होइन। अब त्यति शौकिन हेर्नुपर्छ उहाँहरूको एउटा होइन सवारी हरेक कुराहरू सबै गुरु माताहरूका होइन, तर अधिकांश धेरैको ओहो दरबार त के हो र होइन। अहिले त कति ठुलो कति ज्ञानी भनेर तौलिने पनि कत्रो आश्रम छ होइन, कतिजना मान्छे पछि लागेका छन्, कतिजना उहाँको होइन जय जयकार गर्छन्। त्यसले निर्धारण गर्छ कति ठुलो गुरु, कति ठुलो माता, कति ठुलो चाहिँ नि होइन ज्ञानी भनेर अहिले। अनि उदाहरण भनेको हामी कसको दिन्छौँ होइन, बुद्धको दिन्छौँ, हामी महावीरको दिन्छौँ। हेर्नुहोस्, तर अनि अहिले भन्न चाहिँ फेरि हामी के भन्छौँ, पैसा केही होइन होइन। हरेक उसमा हेर्नुहोस् न तपाईँ, हरेक पुराणमा उसमा हरेक उसमा सत्सङ्गमा ए यो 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 त्यो भनेर होइन एउटा मैले यहाँ भन्न खोजेको, मैले गुरु माताहरूको आश्रमको यो चाहिँ नि धन सम्पत्ति सुख सयल यसको मैले ब्याकबाइटिङ अथवा त्यो गर्न खोजेको होइन। तर मैले भन्न खोजेको के भनेदेखि हामीलाई यसरी ब्रेन वास गरिएको छ कि, यसरी ब्रेन वास गरिन्छ कि अन्त्यमा आएर त फेरि भरे घुमिफिरी भनेको अधिकांश हाम्रो देशै त हाम्रो दानबाट अरूले दिएकोबाट चलेको छ। हेर्नुहोस्, अनि धेरै आश्रम उहरू भनेको त सबै होइन दानबाट दिएरै चल्ने हो फेरि, होइन, पैसा उठाएर अथवा दिएर अथवा कुनै न कुनै माध्यमबाट होइन, अरूबाटै आएर परैबाट आएर, चाहे विदेशबाट चाहे देशबाट होइन चल्ने हो। मैले भन्न खोजेको के भने शास्त्रमा के भनिएको छ भने शतहस्तेन सङ्किरा सहस्र हस्तेन समार। 100 हातले कमाऊ, 1000 हातले बाँड। हेर्नुहोस् है, खास शास्त्रले त्यसरी भनेको छ। तर हामी के सिकाउँछौँ भने होइन, हामी जान्ने बुझ्ने गुरु माताहरू के सिकाउँछौँ भने छोड त्याग सबै कुरा छोड, केही होइन, पैसा केही होइन, त्यो होइन। र मलाई कस्तो पनि मेरो व्यक्तिगत विचारमा हामी पूर्वीय संस्कृति सभ्यता होइन, मानव सभ्यता हाम्रो पूर्वबाट उदाएको र अहिले हामी पूर्वीय हेर्नुहोस् नेपाल, भारत, पाकिस्तान होइन, हामी नै अहिले के भने होइन सबैभन्दा गरिब दरिद्र एकदम चाहिँ नि मागेर खानुपर्ने होइन, सबै देशले दिएर चाहिँ खानुपर्छ होइन। देशै त दिएर चलेको छ भने अरू सबै त चल्ने त्यसरी नै हो। त्यस कारणले गर्दाखेरि भन्न खोजेको शास्त्रले त त्यसरी भनौँ 100 हातले कमाऊ र 1000 हातले बाँड। तर हामीलाई के सिकाइयो भनेको हाम्रा मान्यजन हाम्रा होइन एउटा उसले पैसा केही होइन, ऊ केही होइन, केही होइन। अब शास्त्रले त्यसरी भनेको छ तर हामीलाई केही होइन। अनि हाम्रो ब्रेन वास कसरी हेर्नुहोस्, सबै कुरा छोड त्याग, यो पनि केही होइन, त्यो पनि केही होइन, अनि फेरि मागेर चल्ने हो। हरेक कुराहरू चाहिँ नि फेरि त्यही हो, अन्तिममा दान पारमिता घुमिफिरी होइन, जसले गर्छ दान उसको हुन्छ कल्याण। अनि यो अब मैले भन्न खोजेको शास्त्रले त्यहाँ भनौँ शत हस्तेन सङ्किरा सहस्र हस्तेन समार होइन, 100 हातले कमाऊ, नकमाऊ भनेकै छैन, कमाऊ तर 1000 हातले बाँड र बाँड, आफूलाई पनि खाऊ, आफूले पनि दिने गर, अरूलाई पनि बाँड भन्न खोजेको। र यो पैसाले केही होइन, पैसा केही होइन, पैसाले के हो भनिन्छ नि, यो आँखाले देख्ने जति सबै कुरा पैसाले नै आउँछ, पैसाले नै पाइन्छ। पैसाले नपाइने भनेको यहाँ भ्रम छ, भ्रम चिर्नुपर्छ। पैसाले नपाइने भनेको भित्रको कुरा, आँखाले नदेख्ने कुरा, शान्ति आनन्द त्यो पाइँदैन भन्न खोजेको त्यो हो। आनन्द शान्ति भनेको पैसाले पाइँदैन, एकछिन पाए जस्तो हुन्छ, एकछिन पाइन्छ, त्यस पछाडि फेरि हामी पैसाले हरेक कुरा, सांसारिक कुरा सबै कुरा ल्याइन्छ, एकछिन पाए जस्तो हुन्छ, त्यस पछाडि फेरि त्यसको मूल्य हराउँछ, त्यस पछाडि अझै हामीलाई होइन त्योभन्दा अर्को, त्योभन्दा अर्को हामीलाई त्यसरी हाम्रो चाहना बढ्दै जान्छ र हरेक कुराले चाहिँ नि सांसारिक कुराले सुख दिँदैन। तर भित्री कुरा आनन्द सुखको लागि भनेको चाहिँ अध्यात्म। हेर्नुहोस्, यो अध्यात्म बुझ्नुपर्छ भन्ने कुरा हो। भित्री संसारमा चाहिँ, भित्री संसारलाई चाहिँ पैसाले काम गर्दैन भन्ने कुरो हो। र यो आँखाले देखे जति सबै कुरा भनेको यो संसारिक कुरा हरेक कुरा चाहिँ पैसाले नै पाइन्छ। तर हामीलाई यसरी ब्रेन वास गरियो कि म फेरि पनि भन्छु, मैले कुनै होइन बाबा गुरु माता पिताको मैले ब्याकबाइटिङ अथवा त्यो गर्न खोजेको होइन, होइन। घुमिफिरी हामी संसार हाम्रो देशै त्यसरी चलेको छ होइन, मागेर चलेको छ, दानबाट चलेको छ भने हामी सबै सङ्घ संस्था आदि इत्यादि त सबै त्यही हो होइन। मुठीदान कसैले के कति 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 अब त्यो त्यसरी गरिएको छ, तर सिकाइन्छ चाहिँ त्यसरी छोड त्याग केही होइन, पैसा केही होइन। र मैले भन्न खोजेको हामी यसरी हाम्रो ब्रेन वास गरेर होइन हामीलाई यस्तो सिकाइयो कि अलिकति नकारात्मक सिकाइयो कि भन्ने कुरा हो मेरो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो संसारमा आँखाले देख्ने कुरा सबै कुरा पैसाले नै हो, पैसाले नै पाइन्छ र आँखाले नदेख्ने कुरा भनेको पैसाले पाइँदैन भन्दै जय हो सबैको।